एक वर्षअघि हृदयघातका कारण एकमात्र छोरा गुमाएका दाहाल परिवारको आँखाबाट आँसु अझै रोकिएको छैन। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मुखैमा गत मङ्सिर 3 गते छोरा प्रकाश गुमाएका बुवा पुष्पकमल दाहाल र आमा सीता हरेक जसो कार्यक्रममा आफूलाई सम्हालेरै सहभागी भएका थिए। 3 वर्ष अघि क्यान्सरका कारण जेठी छोरी ज्ञानु गुमाएका दाहाल परिवार छोराको निधनपछि भने रोक्न खोज्दा खोज्दै पनि भावविह्वल हुन्छन्।
81 जुलाई 1 बुधबारका दिन चितवन जिल्लाको भीमसेन नगरमा भएको हो। पिता पुष्पकमल दाहाल प्रचण्ड।
सोमबार प्रकाश दाहालको स्मृति सभामा पनि आमा सीता घरिघरि भक्कानी रहेकी थिइन्।
तीन छोरी र एक छोरा प्रकाशको लालन पालन र शिक्षा
सीतालाई सम्हालिन दुई छोरी रेणु र गङ्गाले सकेनन्। जुरुक्क उठ्न खोजेपछि पुष्पकमल दाहालले सम्हालेरै बसाले पनि रुँदै मुहार छोप्थिन्।
भीमसेन नगरमा भएको हो। पिता पुष्पकमल दाहाल प्रचण्ड।
स्मृति सभामा सहभागीलाई धन्यवाद दिन मञ्चमा पुगेका अध्यक्ष दाहालले पनि आफूलाई सम्हाल्न सकेनन्। पुत्रको स्मृतिमा बोलिरहेका दाहाल पुत्र वियोग सुनाउँदै गर्दा गला अवरुद्ध भयो। प्रकाशका दुई श्रीमतीहरू सिर्जना र बिना तस्बिरमा माल्यार्पण गर्नै लाग्दा आफूलाई सम्हाल्न सकेनन्। दाहाल परिवार प्रकाशको यादमा भावविह्वल हुँदा स्मृति सभामा सहभागीहरू समेत भावुक भएका थिए। क्यामेरामा एसबी भट्टका साथ बालकृष्ण शर्मा, काठमाडौँ।
यो खबर प्रचण्ड वा।